सबैमा नमस्कार। यहाँले यो देखिरहनु भएको सडक, निर्माणाधीन सडक, शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा बजारको हेल्थ पोस्ट चोकदेखि तल लामागाउँ जाने सडक, करिब 10 किलोमिटर सडक, विश्व बैङ्कको आर्थिक सहयोग र शुक्लागण्डकी नगरपालिकाको आयोजनामा निर्माण भइरहेको सडक हो यो। यहाँले सरसर्ती हेर्दाखेरि बाटो निर्माण भइरहेको छ, फराकिलो पनि भएको छ, ढलान भएको छ उकालो भागमा। तर यसको स्थिति अहिले हेर्दै जाने हो भने गुणस्तरीय काम भएको परिणतिहरू यहाँ छर्लक्कै देख्न सक्नुहुन्छ। निर्माण कार्यमा लापरवाही गरेको कारण, गुणस्तरमा ध्यान नदिएको कारण यसरी यो जमिन भाँसिएर भ्वाङ पर्न थालेको छ। यो उठाइएका यी ग्याबिन जालीहरू कुनै पनि पहिला पल्टिने अवस्थामा छ। यो ठुलो भाग हो। यो उकालो, ठाडो उकालो थियो, जमिन भिर थियो। यसलाई सडक बनाउने क्रममा उठाइयो, ग्याबिन जाली लगाएर उठाइयो। तर कामको गुणस्तरको भने ध्यान दिइएन। यति ठुलो मात्रामा करिब 70-80 फिटसम्म अग्लो जाली उठाइएको छ। नमस्ते म्याडम। मर्निङ। करिब 70-80 फिटसम्म नयाँ माटो प्रयोग गरेर पुरिएको यो वाल उठाइएको भागमा पुरेर जमिन सम्याउने, सतह बनाउने काममा जुन लापरवाही देखियो, अहिले यसको परिणति भोगिँदैछ। टिप्परले खरखर्ती माटो खन्याउने तर नखाँद्ने, जुन पेल्नुपर्ने हो रोलरले जमिनलाई एउटा कडा रूपमा एउटा बलियो बनाउन जुन खाँद्नु पर्ने हो, नखाँदिकन खरखर्ती माटो हालेर त्यो माथि ढलान गर्दाखेरि यसरी बाटो यो सबै जमिन भाँसिनलाई ठिक्क परेको छ। यो पर्खाल, यो ग्याबिन जाली यो लगाएर उठाइयो पर्खाल तल सिमेन्टेड भागमा समेत पल्टिने खतरामा छ। एउटा नामी निर्माण कम्पनी, एक क्लासको ठेकदार कम्पनी, बानिया निर्माण कम्पनीले 27 करोडको लागतमा निर्माण गरिएको कम्पनीको लापरवाहीलाई हेर्न सक्नुहुन्छ। यहाँ न स्थानीय तहले अनुगमन गरेको छ, न कुनै प्राविधिकको अनुहार कस्तो छ यहाँ न कसैले देख्न पाएको छ। ल हेर्नुहोस्, बाटो यसरी पुरै भाँसिएर यो कुनै पनि बेला यो ग्याबिन पल्टिने खतरा छ। यहाँहरूले देख्न सक्नुहुनेछ, थोरै लागत जोगाउन खोज्दाखेरि जुन लागत माटोको सतह मिलाएर रोलरले पुर्दै जानुपर्ने हो, यो नगर्दाखेरि बर्खाको पानीले माटो, पुरिएको माटोलाई गलाउँदाखेरि यो जाली, यो ग्याबिन जाली अहिले यसरी यो ढलान भाग यसरी छुट्टिएको छ, यसरी फाटेको छ, यसरी यहाँ फुटेको छ र यो विपरीत दिशातर्फ यो जाली, ग्याबिन जाली ढल्किसकेको छ। यो कुनै पनि बेला यो पर्खाल ग्याबिन जाली लड्ने सम्भावना रहेको छ। निर्माण पक्षले थोरै लागत जोगाउन खोज्दाखेरि निर्माण पक्षलाई पनि, निर्माण कम्पनीलाई पनि करोडौँ रुपियाँको क्षति हुने अवस्था सिर्जना भएको छ। त्यो सँगसँगै एउटा शुक्लागण्डकी नगरपालिकाको एउटा गौरवको आयोजनामा, योजनाको प्रतिष्ठामा धक्का पुग्ने पनि निश्चित छ। यो कुनै पनि बेला यसको कुनै भरोसै छैन। अब यति ठुलो सतहमा उठाइएको यो ग्याबिन जाली कतिसम्म बेलासम्म अडिन्छ भन्न सक्ने अवस्थामै छैन।